आँप छुरीले काट्ने अनि आँप खाने, कोया चुसिसकेर फ्याँक्ने, छुरीले आँप काट्दै आँप चुस्दै कोया चाहिँ फ्याँक्दै, यसो गरेर बसेको बेलामा दुईजना बसेर खाँदै थिए राजा र मन्त्री। अकबरले कसो कसो आँप काट्दै गर्दा झुकिएर चाहिँ औँला काटेछ। औँला काटेपछि रगत बग्यो, अय्या भनेर उनले भने। परबाट रानीले देखिछिन् र कुद्दै आएर हे लौ न नि के गरेको भनेर सारीको सानो सबको काटिछन् र उनले लगाइदिन्छन्, त्यसमा चाहिँ सारीले बेरिदिन्छन् रगत थाम्नका लागि। यता अकबरले दुखिरहेछ, रगत बगिरहेछ, उनले रानीले बाँध्दैछिन्। यता अकबरले दुःख पाइरह्यो बेला बिरबल चाहिँ आफूको कोयो चुस्दै के भन्दो रहेछ भने जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्दो रहेछ। अनि अकबरले सोधेछन्, ए बिरबल के भयो, के भन्यो अरे? भन्दा होइन महाराज जे भयो ठिकै भयो। कस्तो जे भयो ठिकै भयो? मेरो औँला काटेको छ, मेरो रगत बगेको छ, मलाई यहाँ दुखिरहेछ, तिमी भन्छौ जे भयो ठिकै भयो। भन्दा होइन महाराज कोही कोही बेला जे हुन्छ ठिकैको लागि हुन्छ, यो जे भयो ठिकै भयो, राम्रै भयो महाराज, राम्रै भयो भनेपछि राजालाई झोक चल्छ, ए सैनिक लिएर गएर यसलाई थुनिदेऊ, तल टाउको पार्ने र खुट्टा माथि गएर झुन्ड्याएर यसलाई थुनिदिनु भने उसलाई थुनिदियो लगेर। रात बितेपछि भोलिपल्ट बिहान अकबर जङ्गल गए शिकार खेल्नका लागि। शिकार खेल्न जाँदै गर्दाखेरि चाहिँ बिचको जङ्गलमा पुगे पछाडि केही वन मान्छेले उनलाई पक्रिन्छन्, घोडाबाट उतारेर जबरजस्ती लिएर जान्छन्। मलाई कहाँ लगेको, तिमीहरू को हो भन्दा हामी वन मान्छेहरू हौँ। कहाँ लगेको तिमीहरूले भन्दा हाम्रो जङ्गलको राजाले एउटा ठुलो अनुष्ठान लगाएको छ, त्यो अनुष्ठान सकिएर आज एक महिना पुरा भयो, आज एउटा मान्छेलाई भोग दिने भन्ने कार्यक्रम छ, तँ फेला परिस् हिँड भोग दिने भन्ने चाहिँ कसले लगाएको अनुष्ठान? जङ्गलको राजाले। म पनि त राजा हो, तँ कहाँको राजा हो? म सहरको राजा। सहरको राजा त सहरमै होलास्, यहाँ जङ्गलको राजाको हुकुम चल्छ, हिँड भनेर जबरजस्ती घचेट्थे उनलाई पुर्याए। जङ्गलको राजा बाटोमा गएर होम गरेर बसिरहेछन् जङ्गलको राजा। अनि अकबरलाई नुहाई धुवाई गरेर रेडी गरेर तख्तामा उभ्याएर अब काट्ने बेला भयो। त्यही बेलामा चाहिँ होम गर्दै गरेको गुरु पुरोहितले राजाको छेउमा बसेर के भनेछन्, महाराज यसको भोग चल्दैन भनेछ। किन भोग चल्दैन भनेको हेर्नुहोस् त, यसको त्यो चोर औँला भयो, कपडाले बेरेको छ नि, सायद यसले रगत औँलामा यसो रगत काटेर कहीँ चढाएको हुनुपर्छ, यो जुठो छ, यसको भोग चल्दैन भगवान्लाई भनेपछि अब यता अकबरले सोध्यो, है तेरो औँलामा के भएको भन्दा हिजो बिरबल र म बसेर आँप खाँदै थियौँ, छुरीले यसो तासेको भन्नुभयो? भन्नुभएन। उसले के भन्यो भने म पनि हिजो मैले पनि चाहिँ एउटा अनुष्ठान लगाएको थिएँ, हिजै भोग दिएको, मैले औँला काटेर रगत चढाएको हो, म जुठो मान्छे हो भनेपछि उसलाई यता जङ्गलको राजाले भन्छन् कस्तो कस्तो मान्छे पक्रेर ल्याउँछ यस्तो जुठो मान्छे, यसलाई छोडिदे। अब त्यसलाई छोडिदिए। छोडिदिएपछि अकबर अब घोडा चढेर फर्किँदै गर्दाखेरि अकबरले सोच्छन्, बाफरे बिरबलले त भनेको थियो हिजो औँला काटेपछि जे भयो ठिकै भयो, कोही कोही बेला जे हुन्छ राम्रैका लागि हुन्छ सरकार भनेको थियो, जे भएको थियो ठिकै पो भएको रहेछ, हिजो यदि मेरो औँला नकाटेको भए आज यहाँ काटिने रहेछ। अकबरले त्यो सोच्दै अनि आइपुग्छन् र उनले बिरबल भाटो गएर बिरबललाई गएर माफी माग्नलाई बिरबल भाटो जान्छन्। हेर्दा टाउको तल खुट्टा माथि पारेर झुन्ड्याएको छ। अनि उनले सैनिकलाई लगाएर तुरुन्तै चाहिँ उसलाई चाहिँ बिरबललाई खोल्छन्, खोलिसकेर उतार्छन् र दुईटा हात जोडेर भन्छन्, बिरबल मलाई माफ गरिदेऊ, तिमीले हिजो मेरो औँला काट्दाखेरि जे भयो ठिकै भयो भनेको थियो, मैले रिसाएर तिमीलाई यहाँ थुनिदिएँ, जे भएको ठिकै भएको रहेछ भने किन महाराज आज कसरी थाहा भयो भनेको, यो यसो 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 जङ्गलमा यस्तो यस्तो भयो। उनले कहानी सुनाउँछन्, यदि यो औँलामा हिजो नकाटेको भए आज मेरो गर्दनमा काट्ने रहेछन्, त्यसकारण जे भएको रहेछ ठिकै भएको रहेछ। कसले भन्छ? अकबरले भन्छ। त्यसैले माफ गरिदेऊ भन्दा बिरबल भन्छ होइन होइन, तपाईँले माफ माग्नु पर्दैन। किन माफ माग्नु पर्दैन? मैले यत्रो रातभरि झुन्ड्याएँ भन्दा होइन, तपाईँले जे गर्नुभयो झुन्ड्याएर ठिकै गर्नुभयो, अनि मैले तिमीलाई झुन्ड्याएर कसरी ठिक गरेँ किन भनेको भन्दाखेरि होइन महाराज, तपाईँले मलाई यहाँ रातभरि नझुन्ड्याएको भए, यहाँ थुनी नराखेको भए आज बिहान शिकार खेल्न जाने बेला तपाईँले मलाई पनि लिएर जानुहुन्थ्यो। अनि शिकार खेल्न जङ्गलमा लिएर गएपछि तपाईँको पो औँलामा काटेको थियो र तपाईँलाई छोडिदिन्थ्यो, आज त मेरो त चिलिम फर्किनेवाला थियो, मलाई त छोड्दैन थियो जङ्गलको राजाले। त्यस कारणले गर्दा मलाई पनि तपाईँले झुन्ड्याएर जे गर्नुभयो ठिकै गर्नुभयो भने। त्यसकारण कम्युनिस्ट पार्टीको साथीहरू यहाँ कोही हुनुहुन्छ भने पनि तपाईँहरूले जित्नुभयो, जे गर्नुभयो ठिकै गर्नुभयो। हामी काङ्ग्रेसजनले पनि नहार्नु पर्थ्यो, बहुमत ल्याउनु पर्थ्यो। यो बाटो तपाईँहरू जान्नुहुन्छ, यो काङ्ग्रेसको कर्मको कारण हो भेडेटारदेखि यहाँ। अझै नामै लिएर भन्नु पर्यो भने रामशरण महतको योगदान छ। बहुदल आउनु अगाडि कसले बिजुली बाल्नु भएको थियो भन्नुहोस् भनेर मैले भने भने यहाँ कसैले हात उठाउन सक्नुहुन्न। काङ्ग्रेसले बिजुली बालेको हामीले बुझाउँदै बुझाउन सकेनौँ। तपाईँहरू कसको हातमा मोबाइल थियो भनेर मैले सोधेँ भने तपाईँहरू भन्न सक्नुहुन्न, किनभने मोबाइल छँदै थिएन बहुदल आउनु अगाडि। काङ्ग्रेसको कारणले गर्दा यो आयो, हामी बुझाउन सकेनौँ। तपाईँको गाउँमा +2 थिएन, आज +2 छ होइन? आमा बुबाहरू सदरमुकाम गएर पढ्नुपर्ने बाबुआमाको छोराछोरी गाउँमा +2 पढ्दैछन् होइन भनेर हिजो हामीले बुझाउन सकेनौँ काङ्ग्रेसले ल्याएको कुरो, आज बुझाउने अवसर पायौँ। त्यसकारण कम्युनिस्ट पार्टीले जित्यो, जे भयो ठिकै भयो। उनले पनि अब प्रतिस्पर्धामा हामीले काङ्ग्रेसले यो यो गरेका थियौँ भन्दा उहाँहरूले पनि भन्न पाउनुहुन्छ।
हामी काङ्ग्रेसले पनि हिजो सुनाउन सकेनौँ कि हामीले यो यो गरेको थियौँ भनेर राम्रो बुझाउन सकेनौँ। नबुझाउन सकेको कारण हामीले हार्यौँ, जे भयो ठिकै भयो, अब राम्रोसँग सुनाउन थाल्यौँ। हिजो काङ्ग्रेसले राम्रो कुरा गरेको छ भनेर सुनाउनलाई माथिबाट रेडियो टिभीबाट फुक्नका लागि काङ्ग्रेस पार्टीको प्रवक्ता पनि थिएन, चुनाव हारिसकेपछि प्रवक्ता पनि बनायौँ। जिल्ला सभापतिहरू देशभरि भेला गरेर नयाँ तरिकाले जाने सोचौँ भन्दा त्यो पनि गर्न भ्याएनौँ, त्यो पनि अहिले सुरु गऱ्यौँ। महासमितिको बैठक गरेर नयाँ विधान बनाउने, सबैलाई समेट्ने विधान बनाउने भनेर त्यस बेला गर्न भ्याइएन, अहिले त्यो पनि गर्नतिर लाग्यो। हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान भनेर यसरी आउनतिर लागेका थिएनौँ हामी, अहिले आउनतिर लाग्यौँ। कतिपयले सोध्नुहुन्छ के काङ्ग्रेसले गाउँ गाउँमा झन्डा बोकेर किन हिँड्दैछ, अनि के चुनाव आएको हो र भन्ने कतिपयलाई परेको छ। तर अब तपाईँ हामीले के कुरामा दुःख मान्नुपर्छ भने चुनावका बेलामा मात्रै नेता गाउँ आउने कुराको हामीले विरोध गर्नुपर्छ। चुनाव आउँदै गर्छ, चुनाव आओस् नआओस् नागरिकको समस्या के छ भन्ने बुझ्नका लागि झन्डा बोकेर गाउँ गाउँ जाने क्रम सुरु गर्नुपर्छ। काठमाडौँमा गएर बसेर मात्रै हुँदैन, गाउँमा आइपुग्नुपर्छ। भीष्मराज आङदाङले सायद यो अहिलेको कार्यक्रममा अहिले अनुशासन समितिको कामको चापको कारण 6 नम्बर बुधबारे म बोल्न आउने भन्ने कार्यक्रम स्थगित हुन लाग्दै थियो। तर जब आरुबोटेको घटना थाहा भयो, उहाँले पार्टी सभापतिलाई भन्नुभयो, मैले बुधबारेको सभामा बोल्न गए पनि हुन्छ सभापतिजी, बोल्न नगए पनि हुन्छ, तर 9-9 जना मेरो गाउँको आफन्त मेरा मारिँदै गर्दा मैले पुगिनँ भने हुँदैन, मैले पुग्नुपर्छ भनेर उहाँ आउनुभयो। साइत हेरेर हुँदैन। आज काङ्ग्रेस त्यसैले हारेर पनि हामीलाई पनि के भएको छ भन्दा हामीले यी कुरा बुझाउनलाई, नागरिकको हृदय छाम्नलाई, नागरिकको बिचमा पुग्नलाई हामीलाई सजिलो भएको छ, जाने क्रमलाई बढावा भएको छ। त्यसैले यो बेलामा म एमाले र माओवादीको टाढा टाढा कहीँ सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई आग्रह गर्छु, काङ्ग्रेसले गरेका कर्म सम्झिनुहोस् र आफ्नो नेताहरूलाई भन्नुहोस् कि अब हामीले कर्म गरेनौँ भने भोलि काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। काङ्ग्रेसले बाटो बताउँछ, तपाईँ त्यही एउटा भत्ता बताउने। काङ्ग्रेसले बिजुलीको कुरा सुनाउँछ, तपाईँ फेरि त्यही भत्तै सुनाउने। काङ्ग्रेसले प्लस टूको लागि नीति लियो भनेर सुनाउँछ, तपाईँ फेरि भत्तै सुनाउने। काङ्ग्रेसले सहकारी गाउँ गाउँमा फैलिने गरी नीति बनायो भनेर हामी भन्छ, तपाईँ फेरि भत्तै सुनाउने। काङ्ग्रेसले लिएको नीतिको कारण चोक चोकमा ब्याङ्क खडा भएर कैयौँले जागिर पाए भनेर भन्छ, तपाईँ त्यही भत्तै सुनाउने। काङ्ग्रेसले लिएको नीतिको कारण आज मानिसहरूको हात हातमा मोबाइल पुग्न पाएको छ भनेर हामी भन्छौँ, तपाईँ त्यही भत्तै सुनाउने। त्यसकारण सुनाउने हो भने के हो भन्ने कुराको लिस्ट अब तपाईँहरूले तयार पार्नु पर्यो, तपाईँहरूले रेडी गर्नु पर्यो। तर अहिले समस्या के भइदिएको छ भने म कमरेड केपी ओलीजीको जिल्लाको मान्छे हो, मेरो जिल्लावासी प्रधानमन्त्री हुनुहुन्छ, मैले खुसी मान्नुपर्छ। यो देशको प्रधानमन्त्री हो, सबैले खुसी मान्नुपर्छ। तर स्वाभाविक छ कि मेरो जिल्लाको मान्छे पनि हो भनेर मैले खुसी मान्न पाउने नै भएँ अलग रूपमा। तर मैले दुःख व्यक्त गर्नुपर्छ कि प्रधानमन्त्रीजीले बोलिरहने कुराभन्दा काम गर्ने कुरामा कम ध्यान दिनुभएको छ। इतिहासमा बोली लेखिँदैन, इतिहासमा कर्म लेखिन्छ। कसले कति मिठो बोली बोल्थ्यो भनेर इतिहासमा लेखिँदैन, इतिहासमा कसले के राम्रो कर्म गर्यो भनेर लेखिन्छ। बीपी कोइरालाको क्यान्सरको अपरेसन पछाडि आवाज बुझिँदैन रे, तर बीपी कोइरालाको विचार देशले बुझेको छ। मदन भण्डारीले पनि, आदरणीय एमाले पार्टी सम्बद्ध कोही साथी टाढा सुन्दै हुनुहुन्छ भने मदन भण्डारीले मनपर्ने खाजा मोमो हो भन्नुभएको थियो र मनपर्ने नेता बीपी कोइराला भन्नुभएको थियो, त्यसै भन्नुभएको होइन। मदन भण्डारीले भनेको त्यो बीपी कोइरालाको बोली बुझिँदैन थियो, तर बीपी कोइरालाको विचार बुझिन्थ्यो। इतिहासमा बोली होइन, कर्म लेखिन्छ। सुवर्ण शमशेरले दरबारको सुखशैल त्याग गर्नुभयो, राणाको वैभव त्याग गर्नुभयो, म नेपाली जनतालाई अधिकार दिने आन्दोलनमा जान्छु भन्नुभयो। कैयौँ राणाको नाम आउँदैन, तर तपाईँ यहाँ हेर्नुहुन्छ एउटा राणाको फोटो पनि यो भित्ताको तस्बिरमा टाँसिएको छ। देख्नु भएको छ कहीँ चन्द्र शमशेरको तस्बिर टाँगेर काम भएको? कहीँ देख्नु भएको छ मोहन शमशेर या जङ्गबहादुर राणाको तस्बिर टाँगिएको? कहाँ गए ती 101 राणाहरू, 104 वर्ष शासन गर्नेहरू, जसको तस्बिर टाँगेर 6 नम्बर बुधबारेमा कहिले पनि काम कार्यक्रम हुँदैन। तर राणाकै एउटा छोरो सुवर्ण शमशेर राणाको बीपी गणेश तस्बिर टाँगिएको छ। किनभने उहाँले राणाको सुख शान्ति वैभव खोज्नु भएन। उहाँले भन्नुभयो, म नेपालको जनताले प्राप्त गर्ने अधिकार पाउँदैनन् भने मैले मात्रै अधिकार पाएर मलाई केही छैन, मलाई आजको लागि मात्रै होइन, म भोलिको लागि पनि बाँच्न चाहन्छु, वर्तमानको सुखको लागि मात्रै होइन, मरिसके पनि बाँच्न चाहन्छु। हेर्नुहोस् त, सुवर्ण शमशेर मरिसकेपछि पनि बाँचिरहनु भएको छ, यहाँ तस्बिरको रूपमा हुनुहुन्छ। उहाँको पनि बोली राम्रोसँग बुझिएन, के बोल्नुभयो, कहाँ के भाषण गर्नुभयो, सुवर्ण शमशेरको भाषण कसलाई याद छ? भाषणमा के के भन्नुभएको थियो भनेर कसले किताब पढ्छ? उहाँको एक लाइनमा इतिहास लेखियो, राणा परिवारको हुनुहुन्थ्यो, तर राणा शासनलाई छोडेर राणा शासन ढाल्नका लागि चार तारे झन्डा उठाउनु भयो। उहाँको इतिहास केवल यति लेखिन्छ। तपाईँसँग यति धेरै फुर्सद छैन, पछिल्लो पुस्तालाई यति धेरै फुर्सद छैन कि एउटा नेताको नाममा पुरै किताब पढ्ने।
एउटा नेताको बारेमा एक लाइन पढ्ने, न दायाँ न बायाँ, न सानो नेता न ठुलो नेता, इतिहास एक लाइनमा लेखिन्छ। गणेश मानसिंहको तस्बिर हेर्नुहोस् त, नेवार समुदायबाट हुर्केर बढ्नुभएको गणेश मानसिंह, उहाँको बोली पनि माने भन्दै बोल्दै गरेको बोली हामी हिजो अस्तिको सम्झिन्छौँ, कहाँ राम्रो बोली बोल्नुहुन्थ्यो। तर 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद अघिल्तिर खान्न भन्नुभयो, इतिहासमा एक लाइन लेखियो, उहाँको बोली होइन उहाँको कर्म लेखियो। कृष्णप्रसाद भट्टराई तपाईँहरू जान्नुहुन्छ, 46 सालको परिवर्तन पछाडि केवल वर्ष दिनभित्रमा संविधान दिने नेता कृष्णप्रसाद भट्टराई मर्दै गर्दाखेरि घर थिएन, कृष्णप्रसाद भट्टराईको लास आश्रमबाट निक्लियो। इतिहासमा कृष्णप्रसाद भट्टराईको भाषणको पुस्तक कोही पढ्दैन, केवल यो भनेर सम्झिन्छन् कि 47 सालको निर्वाचन भन्दा 48को निर्वाचन अगाडि 47 सालको एक वर्षमा कृष्णप्रसाद भट्टराईले देशको लागि संविधान दिनुभयो र कृष्णप्रसाद भट्टराईले एक वर्षभित्रमा शान्तिपूर्ण निर्वाचन गर्नुभयो, यस्तो निष्पक्ष निर्वाचन गराउनुभयो, स्वयं आफै हार्नुभयो तर मुस्कुराउँदै उहाँले जितेकाहरूलाई बधाई दिनुभयो। इतिहासमा केवल त्यति लेखिन्छ, कृष्णप्रसाद भट्टराईको भाषणको किताब लेखिँदैन। कृष्णप्रसाद भट्टराईपछि गिरिजाप्रसाद कोइराला सम्झिनुहोस्, यही गाउँठाउँमा साँझ पर्नु अगाडि दोकान बन्द गर्नुहुन्थ्यो आदरणीय दोकाने दिदीबहिनी दाजुभाइहरू, कुन बेला चन्दा तपाईँलाई मागिन्थ्यो भनेर पत्र आउँथ्यो, कुन बेला रिभल्भर कनपट्टिमा राखिन्छ भनेर पत्र आउँथ्यो। आज म हिँड्नुभन्दा अगाडि भनिदिनुहोस्, विप्लव समूहले फेरि अलिअलि सुरु गर्यो होला, त्यो अलग कुरा हो। विप्लव समूहको एउटा कार्यकर्ता हिजो भोजपुरमा गोली लागेर तीर्थ नाम गरेको मान्छे मारिए, केही घटनाहरू अलिअलि सुरु भएर अलग कुरा हो। तर गिरिजाप्रसाद कोइरालालाई पसलमा बसेर सामान बेच्दै गर्दाखेरि बेच्नेले पनि सम्झिनु होला, सामान किन्दै गर्दा किन्नेले पनि सम्झिनु होला, स्कुल पढाउँदै गर्न जाएको शिक्षकले पनि सम्झिनु होला, स्कुलबाट सही सलामत छोराछोरी फर्के भनेर आमा र बाबुले पनि सम्झिनु होला, पुलिसको सिपाही भएर चोकमा उभिएको सिपाही पनि आज दसैँको बेलामा टिका लाउन आमाको घर अघिल्तिर पुग्न पाउँछ, छुट्टी पायो भने कम्तीमा बोरामा भरिएर बुढी आमाको अघिल्तिर लास भएर पुलिसको सिपाहीले जानु पर्दैन। के कारण? यिनै गिरिजाप्रसाद कोइरालाको कारण। गिरिजाप्रसाद कोइरालाको भाषण पनि राम्रो बुझिँदैन थियो, तर गिरिजाप्रसाद कोइरालाको कर्म देशले बुझ्यो। आज तपाईँ बोल्न पाउनु भएको छ शान्तिसँग, म बोल्दैछु शान्तिसँग। गिरिजाप्रसाद कोइरालाले जङ्गल जङ्गल भट्किएर हिँडेको माओवादीलाई विश्वासमा लिएर आएर प्रचण्डले पनि सँगसँगै साथ दिएर शान्ति स्थापना नभएको भए विश्वप्रकाश शर्मा 6 नम्बर बुधबारेमा भाषण गर्न आइरहेको हुँदैन थियो। मेची महाकाली कहीँ भाषण गर्दै गर्दा मारिसकेको हुन सक्थ्यो, तर विश्वप्रकाश शर्माहरू मात्रै होइन, गृहमन्त्री भएर बसेका बादलहरू पनि बेपत्ताको लिस्टमा हुन्थ्यो यस बेला, मरिसकेको लिस्टमा हुन्थ्यो होला यस बेला। तर देशमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, जसले सङ्कल्प गर्नुभयो, देशले शान्ति पायो। म तपाईँहरूलाई सोध्न चाहन्छु, गिरिजाप्रसाद कोइरालाको भाषणको किताब पढ्नेहरू को को हुनुहुन्छ? हात उठाउन सक्नुहुन्छ? गिरिजाप्रसाद कोइरालालाई भाषणमा होइन, गिरिजाप्रसाद कोइरालालाई शासनमा जोख्नुहोस्, शान्तिमा जोख्नुहोस्। आज मैले सही सलामत व्यापार व्यवसाय गर्न पाएको छु भनेर सोच्नुहोस्। रुखलाई भोट दिनुहोस् नदिनुहोस् अर्को कुरा हो, तर कम्तीमा गिरिजाप्रसाद कोइरालाले दिएको शान्तिमा म छु, नेतृत्व गरेको शान्तिमा छु भन्नुहोस्। म तपाईँलाई त्यो स्मरण गराउन चाहन्छु। अनि सुशील कोइरालाको त अझै बोली बुझिँदैन थियो। जिब्रोको क्यान्सरको अपरेसन गरेको दिदीबहिनी दाजुभाइहरू भनेर यसरी बोल्नुहुन्थ्यो र मान्छेहरूले ठट्टा गरेर व्यङ्ग्यले उडाउँथ्यो। काङ्ग्रेसको नेताको आवाजै बोली नै बुझिँदैन। अनि बोली मजाले बुझिएका नेताहरूका भाषण सुन्न मन लाग्थ्यो। हामीलाई भाषण चाहिएको हो कि हामीलाई शासन चाहिएको हो? हामीलाई समाधान चाहिएको हो कि नेताको राम्रो वक्तव्यबाट, राम्रो स्वरबाट चाहिँ प्रश्नहरू चाहिएको, उत्तर चाहिएको हो? यदि हामीलाई समाधान चाहिएको हो भने कसको नेतृत्वमा संविधान बन्यो? एकैछिन सम्झ्यौँ त। प्रचण्डलाई म श्रद्धा गर्छु, जसले जङ्गल गएको माओवादीलाई लिएर आएर शान्ति प्रक्रियामा ल्याउनु भयो गिरिजाप्रसाद कोइराला सँगसँगै। म काङ्ग्रेसको मञ्चमा उभिएर काङ्ग्रेसको नेताको मात्रै होइन, मदन भण्डारीको पनि प्रशंसा गर्छु, जसले मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भनेर पूर्वी युरोपमा कम्युनिजम ढल्दै गर्दा नेपालमा बहुदलीय जनवाद लेख्नुभयो। यो अलग कुरा हो। कमरेड केपी ओली र कमरेड प्रचण्डले मिलेका दिन बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाइदिनु भएको छ। मदन भण्डारीको तस्बिर टाँसेर मात्रै हुँदैन, मदन भण्डारीको विचार कहाँ छ भनेर एमाले र माओवादीको युवाले सोध्नुपर्छ। फेसबुकमा झिल्के टोपी लगाएर सेल्फीको फोटो हालेर मात्रै हुँदैन, कम्युनिस्ट पार्टीलाई भोट दिएको थिएँ भनेर मात्रै हुँदैन, कहाँ गयो मदन भण्डारीको त्यो बहुदलीय जनवादको विचार भनेर सोध्नुपर्छ। 3 जेठ 2050 सालमा भौतिक रूपमा विदाई भएका मदन भण्डारीलाई 3 जेठ 2075 सालमा ठिक 25 वर्ष पुगेका दिन गएको वर्षको जेठ 3 गते बहुदलीय जनवादलाई सरक्क झिकेर अर्कै विचारलाई लिने गरी अल्मल्याइएको छ। अनि मदन भण्डारीको नाममा मदन भण्डारी मार्ग देखाएपछि के हुने भयो भन्दा मदन भण्डारीको नाममा काम भइरहेछ, तर मदन भण्डारीको विचारलाई थन्क्याउने प्रयत्न भएको छ। त्यसैले मैले मदन भण्डारीलाई श्रद्धा गरेर सम्झे जस्तै प्रचण्डलाई पनि श्रद्धा गरेर सम्झिन्छु। प्रचण्डले पनि शान्ति प्रक्रियामा आउने कर्म गर्नु। तर प्रचण्डले शान्ति प्रक्रियामा आउने कर्म गरे पनि के यो देशको संविधान प्रचण्ड प्रधानमन्त्री बन्नुभएको बेला लेखिएको हो? तपाईहरु कसैले हो भन्न सक्नुहुन्छ? प्रचण्डसँग के थिएन? 7 डिभिजन सेना थियो त। प्रचण्डसँग के थिएन? जनताबाट निर्वाचित भएको ठुलो बहुमत थियो त। प्रचण्डसँग के थिएन? त्यस बेला बाबुराम थिएनन् कि विप्लव साथमा थिएनन् कि वैद्य थिएनन् कि को थिएनन्, बादल थिएनन् कि को थिएनन्, सारा वरिपरि सेनापति थिए। तर आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपालको अहिलेको संविधान कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभएको बेला लेखिएको होइन। एउटा विजयी सेनापति जस्तो सत्तामा चढ्नुभयो होला, तर संविधान दिन नसकेर घोडाबाट अँध्यारो अनुहार लाएर ओर्लिनु भएकै हो प्रचण्ड। भाषण उहाँको राम्रै बुझिन्थ्यो पहिला पनि, अहिले पनि बुझिन्छ। उहाँ जानुभएपछि को आउनुभयो? माधव नेपाल आउनुभयो। उहाँको भाषण बुझिन्छ कि बुझिँदैन? भाषण बुझिन्छ। वर्तमान परिप्रेक्ष्यमा भनेर मदन हाम्रो माधव कमरेडको भाषण तपाईँहरू सबैलाई थाहा छ। तर के तपाईँलाई थाहा छ वर्तमान परिप्रेक्ष्यमा भनेर बोल्ने माधव नेपालजीको पालामा देशले संविधान पायो? पाएन। उहाँपछि अर्को आउनु, उहाँले पनि राम्रै भाषण गर्नुहुन्छ, झलनाथ खनाल। 2.5 लाखको सुट लाउनुहुन्छ अरे, इटालियन अत्तरको बास्ना आउँछ अरे भनेर सुनियो। 2.5 लाखको सुट पनि हेरियो, इटालियन अत्तरको बास्ना पनि आयो, संविधानको बास्ना झलनाथजी प्रधानमन्त्री भएको बेला आएन। उहाँ जानुभएपछि नेपालका नेताहरूमध्येमा सबैभन्दा विद्वान, आदि बुद्धि एक्लै आफूसँग भएको भनेर चाहिँ प्रचारित विद्वान पण्डित शिरोमणि 1008 बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बन्नुभयो। भाषण मजैले बुझियो माने भन्दै उहाँले बोलेका भाषण, तर उहाँको नेतृत्वको पालामा पनि देशले संविधान पाएन, संविधान पाएन। भाषण सुशील कोइरालाको बुझिएन। दिदीबहिनी दाजुभाइहरू माफ गरिदिनुहोस्, काङ्ग्रेसलाई भोट फेरि पनि हाले हुन्छ, फेरि पनि नहाले पनि हुन्छ। आज भोट माग्न आएको होइन, तर त्यही सुशील कोइरालाले दिएको संविधान यहाँ पसलहरूमा कहीँ छन् बिक्रीमा राखिएको भने हेर्नु होला, मिति 2072 सालमा जारी हुँदै गर्दा, संविधान जारी हुँदै गर्दा यो देशको प्रधानमन्त्री को हुनुहुन्थ्यो? सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइरालाको बोली बुझिएन। मैले यो सारा बोली नबुझिए पनि कर्म बुझिएका नेताहरूको उदाहरण किन दिएको मैले भन्दा, एमाले र माओवादी पार्टीको टाढा टाढा कहीँ बसेर सुनिरहनु भएको साथीहरूलाई मैले किन दिन चाहेको भने तपाईँलाई रहर के छ भविष्यमा? केपी ओलीजीका महान भाषणका पुस्तकहरू भनेर सिरानी मुनि हालेर सुत्न मन छ भविष्यमा, कि केपी ओलीजीको पालामा भएका महान कर्महरू भनेर जनताको सामुन्ने व्याख्या गर्न मन छ? सुशील कोइरालाको बोली बुझिएन, कोही बात छैन, कर्म बुझियो। तर केपी ओलीजीको बोली मजाले बुझिएको छ, कर्म बुझ्न नसकेर मानिसहरू हैरान भइरहेका छन्। तपाईँले बाहिर जे भन्नुहोस्, भित्र तपाईँ कम्युनिस्ट पार्टीका साथीहरू पनि दुःखी भइरहनु भएको छ। उहाँको सामान्य के अप्ठ्यारो छ? गिरिजाप्रसाद कोइरालाले जस्तो शान्ति स्थापना गर्न यता माओवादी लडाकु क्यान्टोनमेन्टमा, उता शाही सेना ब्यारेकमा, यता श्रीपेच लगाएर बसेका राजा गिरिजाप्रसाद कोइरालाको पालामा जस्तो ज्वालामुखीको वातावरण छ? छैन। सुशील कोइरालाको पालामा एउटा संविधान सभा गइसकेर अर्को संविधान सभा आएर चारतिर फर्केका दललाई गाँसेर संविधान जारी गरे जस्तो अप्ठ्यारो छ? छैन। अनि बोली नबुझिने अर्को पनि नेता तपाईँहरू चिन्नुहुन्छ, शेरबहादुर देउवा। टेलिभिजनमा उहाँले बोल्दै गर्दा के बोल्नुभयो के बोल्नुभयो भनेर तपाईँहरूले गुनासो गरेको हामीले सुनेका छौँ। कोही कोही बेला हामी पनि हाम्रो सभापतिले के बोल्नुभयो भने जस्तो भनेर भन्छौँ। तर शेरबहादुर देउवाको पनि बोलीको किताब छापिनेवाला छैन। तर यदि यहाँ कोही मेयर बन्नुभयो, गाउँपालिकाको अध्यक्ष बन्नुभयो, नसस बन्नुभयो, वडा अध्यक्ष बन्नुभयो भने ए कमरेड, नगरपालिका या गाउँपालिकाभित्र छिर्दै गर्दाखेरि त्यही शेरबहादुर देउवालाई सम्झिनु होला, जसले स्थानीय प्रदेश र केन्द्रको 3 चरणको निर्वाचन सम्पन्न गराएर देशलाई बाटो दिएर गए। आज काङ्ग्रेसको सभापतिले त्यो नेतृत्व प्रधानमन्त्री हुँदा गर्नुभयो। शेरबहादुर देउवाको भाषण चाहिएको हो यहाँहरूलाई कि शेरबहादुर देउवाले गरेको स्थानीय प्रदेश र केन्द्रको चुनाव चाहिएको? बाटोमा धुलो उड्यो, कसलाई खोज्ने? नसस पाइएको छ। कुनै के काम भनेको भएन, कसलाई कराउने? हिजो सांसद भेटिँदैन थियो, आज वडाध्यक्ष भेटिन्छ, पाइएको छ, मेयर पाइएको छ। त्यसैले त्यो कसको पालामा भयो भन्दा पछिल्लो कालखण्डमा शेरबहादुर देउवाको पालामा भयो। त्यसैले शेरबहादुर देउवाको समीक्षा कसरी गर्ने होइन भने समीक्षा गर्दाखेरि उहाँको भाषणको पुस्तक भनेर गर्ने होइन, भाषण के गरे भनेर। यो देश बिग्रेको भनेको तपाईँ हामी बेला बेला भन्छौँ नि, नेताले धेरै भाषण गरेर बिग्रेको भन्छौँ, हो कि? त्यसकारण भाषण नचाहिएको रहेछ नि त, शासन चाहिएको रहेछ नि त। त्यसकारण चाहिएको के रहेछ भन्दाखेरि कर्म चाहिएको रहेछ। त्यसैले अन्त्यमा म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु कि हामी यो बेलामा हाम्रो प्रधानमन्त्रीजीको अभिव्यक्ति नरम बनिदियोस्, जसले समाजलाई बदल्नलाई योगदान गर्छ भन्छु म। समाज निराश नहुनलाई, समाजमा हत्या नहुनलाई, समाजमा बलात्कार नहुनलाई, समाजमा हिंसा नहुनलाई कसले नेतृत्व गर्नुपर्छ सही ढङ्गले भन्दा देशको मूल नेताले नेतृत्व गर्नुपर्छ। जब देशको मूल नेताले नै बोल्दै गर्दाखेरि अरिङ्गाल बन भनेर कार्यकर्तालाई भन्नुहुन्छ भने कसरी बुद्ध पैदा हुन्छन्, कसरी विनम्र मान्छे पैदा हुन्छन्? विपक्षीलाई नन्दी भृङ्गी भनेर जो जाइ लाग्ने कुरा गर्ने भन्नुहुन्छ, कसरी राम्रो जिम्मेवार पैदा हुन्छन्? केपी कमरेडलाई जनताले विश्वास गरे, बहुमत दिए, 5 वर्षको शासन छ, काङ्ग्रेसले बन्द गरेको छैन, तोडफोड गरेको छैन, मजाले काम गर्नुहोस्, कुनै अप्ठ्यारो छैन, तर सबैलाई गाँसेर गर्नुहोस्। हाम्रो अपिल र आग्रह त्यही हो। देशले सबैको भावनालाई गाँसोस् भन्ने चाहेको छ। हाम्रो जागरण अभियान मार्फत हामीले भन्न चाहेको त्यही हो। तर उहाँले के गरिदिनु भयो तपाईँलाई थाहा छ? आज यहाँ तपाईँ आउँदै गर्दा गाडीमा चढेर जे जेमा चढेर आउनुभयो नि, मोटरसाइकलमा चढे पनि बसमा चढे पनि, तपाईँले जुन गाडी चढ्नुभयो त्यो गाडीमा तेल हाल्दाखेरि डिजेलमा 5 रुपियाँ, पेट्रोल हो भने पेट्रोलमा पनि 5 रुपियाँको दरले उठाइँदै थियो पैसा। के का लागि? बुढी गण्डकी परियोजना बनाउनका लागि। अरबौँ रुपियाँ बराबर बुढी गण्डकीको लागि पैसा उठिसके पछाडि केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो। बनिसकेपछि उहाँले एक दिन बिहानै चिनको एउटा विवादास्पद कम्पनी गेजवाला बोलाएर जिम्मा लाएर पठाउनु भयो। के ठिक गर्नुभयो? मैले कम्युनिस्ट पार्टीलाई भोट दिएको हो, त्यसकारण उहाँले ठिकै गर्नुभयो भन्ने हो भने अलग कुरा होइन, मैले भोट त दिएको हो तर ठिक काम गर्नलाई दिएको हो भनेर भन्ने हो भने गलत कुरा। हामीले डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँको दरले पैसा तिर्न थाल्ने र पहिलादेखि उठ्दै आउने शेरबहादुर देउवाको सरकारले हामी आफै बनाउन सक्छौँ भनेर बुढी गण्डकीको निर्णय गर्ने अनि केपी ओलीजीले लगेर चिनलाई दिने अनि यहाँ बसेर तपाईँ लाल सलाम भनेर भन्ने, जिन्दाबाद मात्रै भनेर भन्ने। यहाँ धेरै दिदीबहिनी पनि हुनुहुन्छ। जो दिदीबहिनीहरू हुनुहुन्न, दिदीबहिनीका श्रीमान, दिदीबहिनीका छोराछोरीहरू हुनुहुन्छ। म कुनै एउटी आमाले जन्माएको छोरो हुँ र एउटा छोरीको बाउ पनि हुँ। के हामीले मिक्लाजुङको यो घटना हुँदै गर्दा सम्झिँदै गर्दाखेरि कञ्चनपुरकी निर्मला पन्तलाई सम्झिरहेका छौँ? कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभए पछाडि भएका घटनाहरूमध्येमा जहाँ अपराध भयो, अपराध उहाँ भएपछि मात्रै भएको होइन, उहाँ हुनु अगाडि पनि भयो होला, तर कस्तोसम्म भयो भने, कसरीसम्म भयो भने कि अपराधीलाई जोगाउने प्रयत्न भयो। एउटा निर्दोष मान्छेलाई मुखडा लगाएर, मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई लिएर आएर पत्रकार सामुन्ने देखाएर यही हो निर्मला पन्तलाई बलात्कार गर्ने र हत्या गर्ने भनेर सरकारले देखायो, पुलिसले देखायो। के त्यसैको लागि मत दिनुभएको हो? त्यो मान्छेको मानसिक सन्तुलन ठिक छैन भन्ने कुरो पछि थाहा भयो, किनभने उसले अदालतमा के भन्यो भने तैँले मारेको हो, तिमीले मारेको हो भन्दा पहिला चाहिँ हो अहिले चाहिँ होइन भन्यो। अनि कस्तो पहिला चाहिँ हो अहिले चाहिँ होइन भन्दा मलाई पहिला 3500 रुपियाँ दिएको थियो, त्यो सकिसक्यो, अब कहाँ हो र भनिदियो उनले। के यही दिन देख्नका लागि यो गाउँठाउँका दिदीबहिनीले एमालेको माओवादीको चिन्हमा भोट हाल्नुभएको हो? त्यसपछि सरकारले के भन्यो भने 5 महिना पछाडि बल्ल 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 भेट्यौँ हामीले अपराधी। काठमाडौँको उप प्रधानमन्त्री एकजनाले के भन्नुभयो भने हामीले अब निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने वास्तविक अपराधी भेटेका छौँ, कसैले पनि पछाडिबाट झन्डा उडाएर जोगाउन नआउनु होला भन्नुभयो, ठुलै स्वरमा भन्नुभयो। हामीलाई भनेको होला कि? अनि हामीले पनि भन्यो भाइ हाम्रो छोरी हो निर्मला पन्त, जो अपराधी हो त्यसलाई सरकारले पक्रेर ल्याए त त्यसलाई जोगाउन किन लाग्छौँ हामी? सरकारले पर्सिपल्ट पत्रकार सम्मेलन गरेर तामझाम गरेर चाहिँ पत्रकार सम्मेलन गर्ने तयारी मात्रै गर्दै थियो। त्यो पत्रकार सम्मेलनभन्दा अघिल्लो दिन कञ्चनपुरका दिदीबहिनीहरूले हिसाब के निकालिदिनु भयो भने त्यो जो केटालाई दोषी हो भनेर निकाल्न लागि थियो नि, चौधरी थरीको एउटा बालक थारूको छोरोलाई, त्यो केटो त निर्मला पन्तको बलात्कारपछि हत्या हुनुभन्दा 2 दिन अगाडिदेखि कुखुरा चोरीको अभियोगमा चाहिँ कञ्चनपुरकै चौकीमा रहेछ। ऊ कुखुरा चोरीको अभियोगमा भित्र रहेछ। त्यो कुखुरा चोरीबाट छुटेर पछि काठमाडौँ गयो। काठमाडौँको एउटा होटलमा टेबल पुस्दो रहेछ, ग्लास उठाउँदो रहेछ, भुइँ पुस्दो रहेछ। सरकारले खोज्दा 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 गएर भेटेन। यो त्यसपछि काठमाडौँ किन गयो, भागेर यो काठमाडौँ गएको छ भन्ने सोचेर त्यसलाई पक्रेर लिएर आएछ। अनि भोलिपल्ट बाहिर सार्वजनिक गर्ने बेलामा थाहा भयो विशाल चौधरी नाम गरेको बालक, विशाल चौधरी गुगलमा टाइप गर्नु भने सायद भेटिएला या पत्रिकामा कहीँ पढ्नु होला, अनलाइनमा खोज्नु होला। भरे त्यो विशाल चौधरीलाई निकाल्ने बेलामा त उहाँ हिसाब निक्ल्यो, रेकर्डमा महिलाहरूले फोटो खिचेर निकाले, ल यहाँको रेकर्डमा हेर्नुहोस्, तपाईँकै पुलिस चौकीमा कुखुरा चोरीको अभियोगमा पक्रा परेको छ, यो कसरी त्यहाँबाट गयो बलात्कार गर्नलाई, कसरी गयो त्यहाँ मान्छे मार्नलाई? होइन हौ, एमाले र माओवादीलाई भोट दिएँ हिजो भनेर दियो, एक जिन्दगी नै दिएको हो, यही कर्मको लागि दिएको हो। त्यो कसको छोरोलाई यदि त्यो कुखुरा चोरीको केसमा भगवान्ले जे जे कोही कोही बेला अघि मैले भन्दै थिएँ नि, जे गर्छन् कोही कोही बेला ठिकै गर्छन् भने नि, त्यो कुखुरा चोरेको हो कि होइन थाहा छैन,
तर त्यो कुखुरा चोरीको अभियोगमा पक्रा परेर जे भएको रहेछ नि ठिकै भएको रहेछ। त्यो पक्रा नपरेको भए त्यसलाई के केसमा जेल हाल्थे भन्नुहोस् त? बलात्कारपछि निर्मला पन्तको हत्या गरेको केसमा जेल हाल्थे। एउटा युवक उसको हजुरबाले मलाई के भन्नुभयो भने म उसको घरमा पुगेँ, बाबु मैले पनि कम्युनिस्ट पार्टीलाई भोट दिएको थिएँ, मेरै नातिलाई आज यो अवस्थामा पुर्याए, के यही दिन देख्नका लागि कम्युनिस्ट पार्टीलाई मत दिएको हो? त्यसैले मैले आज लामो कुरा गर्दिनँ तपाईँहरूको बिचमा। शान्ति सुरक्षाको सवालको कुरा गरेँ, विकास निर्माणको सवालमा भएको कमजोरीको कुरा गरेँ। मैले तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु कि हामी यो बेलामा गम्भीर बनौँ, समाजलाई राम्रो बन्ने बनाउने दिशामा लागौँ। हामी नेपाली हौँ, नेपाल बनाउने हाम्रो कर्तव्य छ। नेपाली काङ्ग्रेस राम्रो बनाउने भन्नुभन्दा अगाडि नेपाली राम्रो बनाउने हो। नेपाल कम्युनिस्ट पार्टीलाई झिलिक्क परेको बनाउने भन्दा अगाडि नेपाल देशलाई झिलिक्क परेको बनाउने हो। हामी जन्मिँदै गर्दा कुनै पार्टीको सदस्यता न्वारानमा लिएका होइनौँ है, न्वारानमै सदस्यता लिएको हो, अब छोड्नै हुँदैन, जिन्दगी एक बजाइहाल्यो भोट त्यतै लागिहालिन्छ, जे गरे केपीजीले ठिकै गरे, ढ्याप्प खुट्टा बजार्ने अर्को कुरा हो। हामी काङ्ग्रेसले पनि कोही कोही बेला के गर्यौँ भने हाम्रा नेताले सरकारमा गएर कतिपय कमी कमजोरी गर्दै गर्दाखेरि कसरी कमजोरी गरेको भन्नु, जनतामा भोट बिग्रेला भनेर होइन, हाम्रो पार्टीले जे गरेको छ ठिकै गरेको छ भनेर ढ्याप्प खुट्टा बजारेर समर्थन गरियो। अहिले भोग्यो, भोग्छौ है भोग्छौ। एमाले माओवादीलाई भोट हाल्ने साथीहरू एमाले माओवादी पार्टीका साथीहरू हो, जे गरेको छ ठिकै गरेको छ भनेर ढ्याप्प खुट्टा बजारेको भने। त्यसकारण मैले आग्रह गर्नुपर्छ, तपाईँहरू यो देशको नागरिक हुनुहुन्छ, त्यसैले कसलाई भोट हालेको थिएँ त्यसले ठिकै गर्यो भनेर ढ्याप्प खुट्टा नबजार्नुहोस्, प्रश्न गर्नुहोस्। र प्रश्न गर्दा यो पनि सँगैमा भनिदिनु होला, यत्रो बेर बोल्दै गर्दासम्म मैले भन्न चाहिनँ, तर अन्तिममा भन्नुपर्ने हो। के कुरा भन्नुपर्ने हो? यो जय नेपाल भन्ने अभिव्यक्तिलाई सम्म अपमानित गरेको पनि हामी सुनिरहेका छौँ, होइन? के एमाले माओवादीका साथीहरू एउटा बिग्रेको फोटोकपी जस्तो प्रकारको मन्त्रीजीले बोल्दा के भनिदियो भने राजा महेन्द्रले पहिला भनेर छोडेको जय नेपाल काङ्ग्रेसले भन्दैछ। ए त्यही हो। मैले लाल सलामलाई यत्रो बेरमा विरोध गरेको सुन्नुभयो। लाल सलाम नेपालको होइन, यसको नागरिकता चेक गर्नुहोस्, यो नेपाली नागरिकता नभएको चिज हो लाल सलाम। मैले भने यत्रो बेर भनिनँ, अब भन्नु पऱ्यो नि। किन पर्यो भन्दाखेरि भने जय नेपाललाई च्यालेन्ज गरेपछि भन्नु पर्यो। लाल सलाम नेपाली माटोको उत्पादन होइन दिदीबहिनी दाजुभाइहरू। लाल शब्द रातोलाई नेपालीमा त रातो हो नि त, रातोलाई हिन्दीमा लाल भन्छ, अनि सलामलाई, सलाम चाहिँ उर्दू भाषाको, पाकिस्तानको उर्दू भाषामा चाहिँ सलाम भन्छ। भारतको राष्ट्रिय भाषा हिन्दीको लाल, पाकिस्तानको राष्ट्रिय भाषा उर्दूको सलाम। पाकिस्तान र भारतको एउटा एउटा शब्द गाँसेर लाल सलाम भनेर नेपालमा पेश हुँदैछ। महान राष्ट्रवादी वक्ता भनेर भन्ने, अनि पेश गर्दा चाहिँ हिन्दुस्तान र पाकिस्तानलाई गाँस्ने शब्द ल्याएर महान राष्ट्रवादी नेता, महान राष्ट्रवादी अभिवादन गर्ने उहाँहरूको चलनले जय नेपाललाई चुनौती दिन मिल्छ। जय नेपाल अर्ग्यानिक उत्पादन हो। पाकिस्तानमा जन्मिने मान्छेले, बङ्गलादेशमा जन्मिने मान्छेले अथवा पाकिस्तानी या बङ्गलादेशीले जय नेपाल भन्न पाउँदैन। जय नेपाल भन्नका लागि सबभन्दा पहिले नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गर्नुपर्छ, त्यसले मात्रै जय नेपाल भन्न पाउँछ। काङ्ग्रेसले मात्रै होइन, सबैले भने हुन्छ जय नेपाल, तर होसियार, जय नेपाललाई च्यालेन्ज नगर्नु होला। जय नेपाल काङ्ग्रेसले भन्न सुरु गरेको होइन। सबभन्दा पहिले जय नेपाल शुक्रराज शास्त्रीले भने। राणाले जब फाँसीमा झुन्ड्याउन लागे शुक्रराज शास्त्रीलाई सोधे, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उनी भुइँमा बसेका थिए, उनले भने जय नेपाल। फेरि सोधे, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? फेरि भने जय नेपाल। अनि राणाहरूले कड्केर भने, हे तेरो तँलाई फाँसीमा झुन्डाइँदैछ, तेरो अन्तिम इच्छा के छ भनेको, के को जय नेपाल भन्दैछस्, के हो तेरो अन्तिम इच्छा भन्दा उनले मलाई माफी दिइयोस्, आमासँग भेट्न पाऊँ भनेर उनले भनेनन्। उनी जुरुक्क उठे अनि फेरि भने जय नेपाल, फेरि भने जय नेपाल, फेरि भने जय नेपाल, अनि लिएर गएर उनलाई झुन्ड्याइयो। हो, मर्नुभन्दा अगाडि यो राणा शासनबाट मुक्ति दिलाउनलाई मर्नुभन्दा अगाडि फाँसीमा झुल्दै गर्दाखेरि साहसका साथ जय नेपाल भन्ने शुक्रराज शास्त्रीले छोडेर गएको जय नेपाल। ए लाल सलाम भनेर मुठी बटारेर हिँड्नेले जय नेपाललाई च्यालेन्ज गर्ने। बीपी कोइरालाको तस्बिर राखिएको छ, कुनै जर्मनीमा जन्मिएका झ्याप्प पालेको दारी पालेको अर्को कहीँको मान्छे होइन। हाम्राको पनि दारी राम्रैसँग आउँछ, यहीँ मञ्चमा स्टेजमा हामीले तस्बिर राखेर हाम्रै नेपाली दारी, हाम्रै नेपाली नेता, हाम्रै नेपाली जय नेपालका साथ हामी कार्यक्रम गरिरहेका छौँ, जागरण अभियान गरिरहेका छौँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि समाजमा द्वन्द्व बढाउने कुरो काठमाडौँबाट नआऊ भन्नुहोस् एमाले माओवादीका साथीहरू। खुरु खुरु काम गर है, खुरु खुरु काम गर, नन्दी भृङ्गी भन्न छोड, थला पारिदिन्छु भन्न छोड, अरिङ्गाल भई जाइलाग्छु भन्न छोड, जय नेपाललाई च्यालेन्ज गर्ने कुरा भन्न छोड। काङ्ग्रेसले 6 नम्बर बुधबारे बन्द गर्ने कुरा गरेन, काङ्ग्रेसले धनकुटा बजार बन्द गर्ने कुरा गरेन, काङ्ग्रेसले तोडफोड गरेको पनि देखेका छैनौँ, काङ्ग्रेस गाडी जलाउन धरान बजार पुगिरहेको देखेका छैनौँ। काङ्ग्रेस त शान्त बुद्ध जस्तो।
भएर राम्रोसँग काम गर भन्न लागेको छ जागरण अभियानमा। अनि किन काङ्ग्रेसतिर फर्केर चाहिँ ढुङ्गा हान्छौ? सिसाको घरमा बसेर अर्काको घरतिर ढुङ्गा हान्नु हुँदैन भन्ने कुरो बुझ भनेर आफ्नो नेताहरूलाई भन्नु होला एमाले माओवादीका साथीहरूले भन्नका लागि पनि हामी यहाँ आएका छौँ। त्यसैले अन्त्यमा म तपाईँहरू सबैलाई यतिको बेरसम्म बस्नुभयो हाम्रो पार्टी।